हे ढुकढुकीले फिल्मकै नाम बोल्छ, फिल्मकै नाम बोल्छ, डेस्टिनेसन नहेरे मन बोल्छ, आँखाको छायालाई। अब यति नै है, किनभने पहिला दोहोरी गीत गाउँथेँ। पहिला एकचोटि ज्योति मगरसँग पर्यो, भाइ तपाईँ डल्लो डल्लो हुनुहुँदो रहेछ, तपाईँले पहिला सुरु गर्नुहोस् भन्नुभयो। त्यसपछि मैले भने मेरो घर तनहुँ, घर त मेरो 3 नम्बर तनहुँ, मनको कुरा भनौँ कि नभनौँ भने ज्योति मगरले के बाँकी राख्थ्यो, के को माया लाउँथ्यौ र यत्राले हेर्दाखेरि भकुन्डो जत्राले भन् होइन। त्यसपछि दोहोरी गाउन छोडिदिएँ। मेरो नाम चाहिँ सुमन मगर, नागरिकतामा चाहिँ पूर्णबहादुर मगर छ। गाउँमा चाहिँ फुत्तु भनेर बोलाउनुहुन्छ। त्यो फुत्तु नाम कसरी बस्यो भन्दाखेरि जब मेरो आमाले मलाई ब्याउने बेला भएको थियो, यसो मिलाउँदा मिलाउँदा हाच्छिउँ गर्दा फुत्त निस्किएछ, त्यो गर्दा फुत्तु नाम बस्यो। त्यसपछि अर्को दिलबहादुर पनि छ। त्यो दिलबहादुर कसरी बस्यो भन्दा फुत्त निस्किँदाखेरि दिलमा परेछु के, त्यो गर्दाखेरि त्यो अनुभव छ होइन। त्यसपछि फुत्त कसरी निस्क्यो होला भनेर सोध्नुहुन्छ होला। पहिलाका हाम्रो आमा हजुरआमाहरूले प्यान्टी लाउनुहुन्थेन के, त्यो गर्दाखेरि जस्तो लाग्छ मलाई, यो चाहिँ अलिकति थपेको हो होइन। त्यसपछि अहिले चाहिँ परमेश्वरको अनुग्रहले बेथेस्दा मण्डलीमा सङ्गति गर्छु। त्यसपछि दुईटा छोरी दिनुभएको छ, एउटा श्रीमती दिनुभएको छ। दुईटा छोरी पनि एकदम ज्ञानी छन्, दिनमा 500 रुपियाँ भएपछि एक थोपा आँसु झार्दैन। श्रीमती पनि एकदम ज्ञानी हुनुहुन्छ। भर्खर बिहे गरेर ल्याउँदा बाबा भन्नुहुन्थ्यो, अहिले छोरीले पनि ड्याडी, बुढीले नि ड्याडी। के हो बुढी तिम्रो ताला भनेको बाबा भन्दा लिपस्टिक बिग्रिन्छ अरे, ड्याडी भन्दा यो ओठ टाँसिँदैन अरे होइन, त्यस्तो भयो। त्यसपछि अहिलेको जेनेरेसनहरू अब फेसबुकमा च्याटमा लभ गर्नुहुन्छ होला। मैले लभ गर्ने समयमा चिठी थियो। म इन्डियामा थिएँ, मेरो श्रीमतीले पठाउनुहुन्थ्यो, यदि तिमी छैन भने यो संसार छैन भन्नुहुन्थ्यो। म टोयलेटमा गएर पढ्थेँ। अहिले झगडा हुन्छ कि तँ छैन कि म छैन भन्नुहुन्छ होइन। त्यो गर्दाखेरि त्यस्तो छ। फेरि अलि तल पढ्दै गयो, यदि तिमीलाई पाइन भने यो जमाना छोडिदिन्छु भन्थ्यो, अहिले धेरै नकरा डलले टाउको फोडिदिन्छु भन्नुहुन्छ है। माया बैगुनी नभई नहुने, जापानिज इन्डियन भन्दा चाइनिजै सस्तो। बेलुकामा हेरेर श्रीमतीहरू प्रियंका चोपडा रेखा थापा जस्तो, बिहान उठेर हेर्दा भैँसी पल्टिया जस्तो। त्यो गर्दाखेरि एकदमै खुसी लागिराखेको छ। र यो फिल्म मैले हेरिसकेको छु अस्ति नै प्रमोसनमा, त्यसले गर्दा एकदमै राम्रो लाग्छ। एकदमै धन्यवाद दिन चाहन्छु। सायद मेरो समय पनि सिद्धियो होला जस्तो लाग्छ। फेरि अरू दिन अरू समयमा अरू प्रोग्राममा फेरि म गर्नेछु। हस्, यति भन्दै बिदा हुन्छु। जय मसीह।